हाई गाइज, हामी चाहिँ आज चाहिँ एकदम वेदरको युटिलाइज गर्न चाहिँ अब ड्राई पिकनिक। मलाई पनि थाहा छैन दाइले कहाँ लिएर जाँदै हुनुहुन्छ। सरप्राइज।
तिम्रो खाना खै?
सामान निकाल्नु न।
खाना खाना यही भयो। भेजिटेरियनलाई म जान्दिनँ, मैले चाहिँ ल्याम्ब र चिकन चाहिँ टन्न ल्याएको छ होइन। अब भेजिटेरियन चाहिँ I don't know. अब हामी चाहिँ पिक डिस्ट्रिक्टतिर जाने हो।
ओके।
त्यहाँ चाहिँ बब्बाल रमाइलो गरेर आउँछ खोलामा, जङ्गलमा।
यो चाहिँ मेरो फर्स्ट टाइम हो पिक डिस्ट्रिक्ट।
ए हो र?
अँ।
ओहो, ल। भान्जालाई नयाँ फ्याट बोय 1923 सिसीको किनेको बधाई दियो त।
ल, धेरै धेरै बधाई भान्जा बाबु हजुरलाई।
मोटरसाइकल उतातिर छ, उता छ।
होइन।
तिमी यो ड्राइभर त यो सामानहरू गाडीमा हाल है।
आजको हाम्रो ड्राइभर दाइ।
ड्राइभरले सामान राख्नु पर्यो।
सानोको हात मिस भएछ नि त है। ल, अब चाहिँ हामी प्रिपेरेसन, गाडीमा सामान राखेर अब चाहिँ हिँड्ने। कति घन्टा लाग्छ दाइ?
1 घन्टा 20 मिनट।
ए, 1 घन्टा 20 मिनट ठिकै हो।
Let's ride. हामीहरू चाहिँ बाइकमा होइन, तिमीहरू चाहिँ गाडीमा के?
हजुर।
बाइकमा यसो छोइहाल्नु पर्छ, भाइब आउँछ।
ए ल।
यो चाहिँ के हुन्छ नि, सेम यही बाइक हो होइन, यो पुरानो मोडल भयो, अहिले नयाँ मोडल चाहिँ अपग्रेड गरेर यिनीहरू यो बनाएको, सेम फ्याट बोय, फ्याट बोय।
ए, यो नि फ्याट बोय नै हो?
नाम फ्याट बोय हो। यो चाहिँ अब 1923 सिसी, यो चाहिँ 1600 सिसी। यो मेरो 25 वर्ष पुरानो, यो 1 वर्ष पुरानो।
भर्खरै जन्मिया रहेछ यो त, बेबी रहेछ।
यो चाहिँ अहिले मार्केटको लेटेस्ट बाइक हो।
Very nice. यहाँ नेपालको झन्डा पनि छ।
मैले मेरो ब्लगमा त भनेको सबैलाई, म कहिले पनि गाडी र मोटरसाइकल चाहिँ ब्रान्ड न्यू लिन कसैलाई पनि सजेसन गर्दिनँ।
हजुर, एकदम हजुर।
1 वर्ष 2 वर्ष पुरानो लियो भने त्यहाँ 7-8 हजार पाउन्ड जोगिन्छ। अब हामी जस्तोलाई त 7-8 हजार धेरै हो। अब पैसा हुनेलाई त ओके ठिक छ होइन, अब पैसा हुने दिमाग नहुनेले चाहिँ ब्रान्ड न्यू किन्नुपर्छ। हामी जस्ता पैसा पनि अचकल्टो दिमाग पनि अचकल्टो भन्नेलाई चाहिँ
सेकेन्ड ह्यान्ड ठिक छ। सही हो दाइ, सही हो।
यो पछाडि लगायो भने अनि त्यहाँबाट चाहिँ तिमीहरूले तिरा देखाएर हेर्छौ नि, त्यस्तो हो कि यो चाहिँ खुट्टा देखाउने कि। खिचाएको छौ?
हजुर, हजुर।
मेरो शब्दहरू युनिक हुन्छ क्या।
हो।
भाइरल भइरहेको छ।
कहाँ यहाँ धेरै, यहाँ लगभग 4000 पाउन्डको आयो फ्याँकेर अर्को हाल्नु पऱ्यो, नम्बर प्लेट अर्को हाल्नु पऱ्यो, अनि क्र्यास बार हाल्नु पऱ्यो। त्यसमा 3500 to 4000 pound. Get ready.
नयाँ बाइक निकाल्दै भान्जाले। आज चाहिँ हामी तिनवटा बाइक लिएर अनि हामी चाहिँ गाडीमा तिनवटा बाइक प्लस वान कार लिएर चाहिँ हामी पिक डिस्ट्रिक्ट अब समर इन्जोय गर्नु। ल, नयाँ बाइक। ल, अब हामी सबैजना आफ्नो, अनि हामी पनि के कम होइन।
काम गरेर लिएर जानु पर्यो।
अँ, ल, let's go. ल guys, welcome to my YouTube channel. हामी चाहिँ आज पिक डिस्ट्रिक्टको लागि जाँदैछौँ। अनुदीप दाई, मुक्ता भाउजू, भान्जा, हाम्रो अर्को दाई, उहाँको नाम के हो साँच्चै? राघव होइन, भान्जालाई त चिन्छु क्या, राजा।
उसको नामै राजा त हो नि, राजा इमरान।
राजा? ए, त्यसो भए चाहिँ राजा दाई, राजा बाबु भने नि हुँदो रहेछ। ल, हाम्रो आजको सारथी चाहिँ हेर्दै हुनुहुन्छ गाडी कताबाट चलाउने भनेर।
यसको स्टार यहाँ थिचेपछि हुनुपर्ने होइन?
Confuse.com।
लु, के गरे?
अँ, यो हाल्नु पर्दैन। बुवालाई हामी पिकअप गर्न आएको। अब चाहिँ फेरि अब सुरु भयो हाम्रो यात्रा। जानुभयो दाइ, हाम्रो राजा दाइ। ए ल, जानुभयो राजा दाइ र भान्जा बाबु, नानी।
लन्च ब्रन्च दुइटै होला अब एकैचोटि। अहिले चाहिँ खाना अर्डर गर्दै हुनुहुन्छ, लन्च।
ल, अब हामीहरू चाहिँ यहाँ एकछिन ब्रेकमा होइन त। तिमीले अहिले लिएको त देखाएको थिएँ भिडियो, त्यही पनि। ओहो, हाम्रो हिरो, मान्छेहरूको हिरो, हाम्रो त ड्राइभर दाइ। लैजाउ न मलाई, म त बिनुदेखि गाडी चाबी दिनु मन लाग्छ जहिले पनि, के हो के हो। यो चाहिँ मेरो आफ्नै साके स्वास्नी हो यो है। हाम्रो मामा, मामाको पनि मामा, सानो बुवा। मामा त पहिला गए, मामा त अन्तै मामा पहिला गइसकेछ। यता हाम्रो आज भान्जाले फर्स्ट राइड फ्याडोबोयमा कति हान्यो रे भन्देऊ न यहाँ। नेपालीमा भन कि, नेपालीमा भन न। 100 हान्यो, 100 हान्यो। ए भान्जी पछाडि झुन्डेर बसी, म पछाडि बसी खली भनेर म टिप्न आइरहेको थिएँ कि भान्जी खस भनेर टिप्ने। माइल 160 माइल। ल अब एकछिन चुट्टो छिट्टो छिटो खाना खाएर दौडिहालौँ है।
53 देखाएको थियो त मेरोमा। ल यहाँ सबैजना अब छिटो छिटो खाजा खाँदै।
यो अहिले फुल चलाउँछ लग्जरी होइन।
यहाँ खाजा खाएर अब फेरि हाम्रो अब गन्तव्यतिर हिँड्न लाग्यौँ। फिस एन्ड चिप्स खाने ठाउँ। हामी चाहिँ अब म्याटलक आइपुग्यौँ। Best weather. चाहिँ म्याटलक पार्क फेमस। यो चाहिँ के अरे मिडल्यान्डको फेमसै होला, मान्छेहरू टाढा टाढाबाट आउने टुरिस्टहरू।
Keep right.
China gate जस्तै रहेछ क्या अरे, चाइनाको वाल जस्तै लामो सिधै गएको माथितिर कि। अब हामी चाहिँ अब
In half a mile, keep right onto Hargate Hall Road.
2.8 mile बाँकी छ। नेपालमा जस्तै घाँसै घाँस रहेछ त बाटो।
ठाउँ जस्तै त रहेछ यस्तो यस्तो सानो सानो बाटो गरेर।
अँ हो, होइन बाटो त छ।
बाटो त छ होला।
कि त्यो अघितिर पार्क गरेर घुम्ने हो कि यतातिर?
होइन होला।
In a quarter of a mile, turn left.
गाडी त आइरहेछ। दाइले टिकटकमा पत्ता लगाउनु भएको ठाउँ भने नि।
Turn left.
Left त कता जाने, यता होइन?
In 1 mile, arrive at the destination, on the right.
ए, यही बाटोमै ठ्याक्कै रहेछ नि होइन राइट।
सुटिङै गर्ने खाले जस्तो रहेछ।
पाटा पाटा।
नाच गानको सुटिङै गर्ने खाले।
हामी आइपुग्यौँ। अब चाहिँ अब बार्बिक्यूको सबै सामान बोकेर अब हिँड्यो। ल चारैतिर हरियाली, नेपालको रानीवन गएको जस्तै भयो त। ल जाम जाम, चलो चलो।
भैया उयोभित्र पसेछ, ड्रेसिङ रुममा पसेछ त भैया।
कहाँ?
ड्रेसिङ रुममा यहाँभित्र।
ए चेन्ज गर्नलाई।
क्यामराम्यानलाई क्यामेरा देऊ न, छोड्दो छोड्दो छोडिदियो क्यामराम्यानलाई क्यामेरा समाउनु।
अँ यहाँ।
ओ बेटा।
त्यति सक्नुहुन्न बोक्नलाई, देखि आउँछ।
के भयो?
हिँड्दै गरौँ न, चेन्ज गरेर आउनुहुन्छ।
लुगाभित्र राख्नु पर्ने।
ए चलिए चलो जी। हामी चाहिँ फाइनली पिक डिस्ट्रिक्टमा आइपुगेछौँ। अब वेदर यति राम्रो छ, अब एकछिन बार्बिक्यू सुरु गर्ने। अब हामीले कति इन्जोय गर्दैछौँ ल है त, हेर्दै जाउँ है त सबैजना। यो ठाउँ नयाँ ठाउँ है मेरो लागि चाहिँ, फर्स्ट टाइम पिक डिस्ट्रिक्ट आएको छु। अब हेरौँ कस्तो छ। ल अब हामी चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ लभबर्ड हिँड्दैछन्। वो कार और बाइक अथॉरिटी नहीं है लाने के लिए। हाँ, कोही कोही लोग लेके आते हैं ना इधर। हाँ, यहाँ युकेको कर्कलो। हिँड्दै आउनुहुन्छ सबैजना। ल केमा त कर्कलो यस्तो हुँदो रहेछ भाउजू, बारीभरि होइन। हेर्नु न, फ्री कर्कलो जति लग्यो पनि। पानीको छेउको कर्कलो। दाइहरू त कहाँ पुगिसक्नु भयो?
ऊ यहीँ छ।
आज दुईतिर दुईवटा टिम दुईतिर पुगेछन्।
अँ, दुईटा टिम दुईतिर पुगेछ र।
कस्तो मजाको झर्ना है। झर्ना होइन, के भन्छ यसलाई त, ड्याम जस्तो कि।
खोलै भयो, खोलामा माथि अब उसमा त्यस्तै छ नि, किनभने हिँड्न मिल्ने।
अर्डर गर्ने अनि बाइक राइड गर्ने।
Called the Angler's Rest. So if you go back out of the car park and you turn left.
चौटा खाना गएको बुढी झोलमै डुबेर मरी।
झोल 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 झोल, ल झोल खाएर मर।
किन मिस भयो दाइ बार्बिक्यू?
अब हेर, हामी अङ्ग्रेजी जान्ने होइन, अङ्ग्रेजीमा साइनबाट सबैमा ठाउँमा लेखाएको थियो अरे, पिक डिस्ट्रिक्टभरि लास्ट इयरबाट पिक डिस्ट्रिक्टभरि बार्बिक्यू not allowed, किनकि लास्ट इयर चाहिँ धेरै ठाउँमा आगो लागेर उनीहरूलाई निभाउन 2-3 दिन लागेको थियो अरे होइन।
हजुर।
अनि 10 दिन नै लाग्यो भने होइन। अनि त्यो कारणले गर्दा अहिले पिक डिस्ट्रिक्टभरि नो बार्बिक्यू एलाउड गरेर राखेको छ। अब बोधो दिमाग अङ्ग्रेजी पढिएन कि, अनि अब एबिसिडी सिक्नु पर्यो।
अब अर्को ठाउँ, अब घरकै अगाडि।
अब पबमा जाने, खाना खाने, अनि खोलामा जाने, डुबुल्की हान्ने।
हुन्छ ल जाउँ, let's go.
बोलाएर चाहिँ यो
ल अब नेक्स्ट टाइम चाहिँ दाइ खाना थोरै थोरै ल्याउने है।
हेर न, हामीले एउटा गल्ती गरेको क्या, हाम्रो खाना चाहिँ अलिक धेरै ल्याइएछ, एउटा ट्रे पुरै उज्यो। अब नेक्स्ट टाइम अलिक थोरै थोरै।
थोरै थोरै है, धेरै धेरै खाना गाह्रो हुन्छ।
कि धेरै ल्याइयो कि खानेले थोरै खायो।
एकदमै।
त्यत्रो सेफले बनाउँदा खाएन होइन, धेरै।
धेरै।
राजु इधर ढाल।
मन्डे व्रत भएदेखि के होला होइन?
साउनको अहिले प्र्याक्टिस। अनुदीपलाई फेरि फोन।
हजुर, ठ्याक्क घाम रहेछ क्या यहाँ। तर पानीको छेउमा बसेर जब आउँछु रिभर साइड भनेर। हामी चाहिँ अब यहाँ पुरै घुमेर भोक लागेर, किनकि बार्बिक्यू गर्न नपाएपछि हामी चाहिँ अब यहाँ चाहिँ एउटा यो कस्तो मजाको कटेज रहेछ, नाम पनि के हो यसको, एङ्ग्लियर्स रेस्ट भन्ने रहेछ। यहाँ आएर खान लगाएको। अब ह्याप्पी समर। पानीको छेउमा सरर बसेर सबैजना यहाँ भोक लागेर खानाको प्रतीक्षामा।
थाहा हेर्ने मालुम नै क्या।
दाइ खानेकुरा कहिले आउने होला भनेर सोचेर।
भोक पनि मर्न लाग्छ। सानोमा वेल्सको रमाइलो कि हाम्रो रमाइलो भएको जस्तो।
हजुर, खै कतै हेर्न पाइएन।
भरे युट्युब हेरेपछि थाहा हुन्छ। भोक लागेर सबैजना।
यस्तो हजार है, अस्ति कुन कुन बाह्र पनि म तिनवटा ल्याम भनेको दुईवटा छ भने, अनि एउटा त बेचिसकेँ मैले भने, अनि ल एउटा मात्रै छ भने त्यो चिकनलाई भन्यो।
चिकनले तिनवटा भनेको।
कुद्दा कुद्दा आएको बर्गर, त्यो पनि उल्टो दिएको, उल्टो पारेर।
बन पनि कस्तो।
ल फाइनली ग्यामन आइपुग्यो होइन।
मलाई चाहिँ अन्डा नभएको।
चिप्स त बढी हुँदैन नि त।
भयो कि त्यत्रो आफ्नो खाएर पनि अझ धेरै हुँदैन भन्दै बसिरहेको छ।
अब तिमी
Thank you so much Andeep दाई।
लास्टमा आएर मजा आयो।
एकदम मिठो भयो, एन्डिङ राम्रो भयो।
एन्डिङ राम्रो।
देश से आए दुरुस्त आए। यहाँ चाहिँ आज हाम्रो राजा भाइ चाहिँ खाली खुट्टै हिँड्ने हो। अब वेदर पनि राम्रो भयो त, सबैजना खाना खाएर एकदम टन्न भएर अब चाहिँ अब खोलामा जाने पौडी खेल्न सबैजना। आज त दाइ त पुरै चप्पल लाएर